होइन होइन, त्यो होइन। नेपाल त हेर्नुहोस्, मलाई त हेर्नुहोस्, अहिले जबको अखण्ड जुन भारत छ त्यो नरहन सक्ला। किनभने हिजो के भन्ने ब्रिटिसहरूले भारतलाई एकीकरण गर्नुभन्दा अगाडि 610-15वटा के राज्यहरू थिए। त्यो त के अरे भारतीयहरूले एकीकरण गरेको होइन नि, ब्रिटिसहरूले गरिदिएको। नेपाल त के हो त भने नेपालीहरूले नै आफैले एकीकरण गरे। किनभने ठुलो देश र सानो देशको बिचमा सबभन्दा सीमाको लागि सतर्क हुनुपर्छ कसले? सानो देशले। उनीहरू धर्म संस्कृतिले उनीहरूलाई के भनेदेखि अलग अलग ठाउँमा राखेको छ, अर्कै स्पिड छ। नेपालमा त धर्म संस्कृति इतिहासले जोडेको छ नि त जनता जनता बिचको सम्बन्ध। त्यो भएको हुनाले जुन के भने सब त्यसमा के हो भने शत्रु पङ्क्तिमा नेपाली जनतालाई धकेल्दाखेरि त्यो भारतको लागि सुरक्षाको लागि पनि ठुलो नै खतरा उत्पन्न हुन्छ। नेपाल हिजो अङ्ग्रेजहरूले त्यत्रो विशाल भारतलाई निल्यो, साम्राज्यवाद कायम गर्यो, तर हामी नेपाललाई के भनेदेखि त्यसबाट हामी बच्यौँ। ब्रिटिसहरूसँग अङ्ग्रेजहरू सङ्घर्ष गरे पनि हाम्रो स्वतन्त्रता र स्वाभिमान बचायौँ भन्ने किसिमको एउटा के छ, उनीहरूलाई त्यो किसिमको उच्च मनोबल छ।
स्टार नेपालमा पूर्णबहादुर कार्की सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो सीमा विवादको विषयमा धेरै चर्चा परिचर्चा भइरहेछ अहिले होइन। यस्तो कोही विश्लेषक बाँकी छैन, कोही लेखक बाँकी छैन, कोही विज्ञ बाँकी छैन कि यो विषयमा नबोलेका हुन्। राष्ट्रिय मिडियामा देखि लिएर सामाजिक सञ्जालमा देखि लिएर यो सोसियल मिडियाको कुरा, युट्युब लगायतको अनलाइनहरूमा यस्तो कुनै दिन छैन यो हप्ता दिनदेखि जसदेखि भारतले सार्वजनिक गर्यो नयाँ नक्सा, त्यसदेखि बोल्ने क्रम। मैले चाहिँ गरेको पछिल्लो अध्ययन, हुन त यो कुरा धेरैलाई थाहा थियो, तर हामीले अपडेट गर्ने क्रममा राजा महेन्द्रले 2017 सालमा कु गर्दाखेरि आफ्नो सत्तालाई वैधता दिनको लागि कालापानीमा त्यहाँ चाहिँ भारतीय सेना राख्न दिएको रहेछ त होइन। भनेपछि महेन्द्रीय राष्ट्रवाद भनेर पढाइन्थ्यो, सुनिन्थ्यो, आर्टिकलहरू आउँथ्यो, महेन्द्र पनि त्यहाँ चुकेका रहेछ भने एउटा राजा जस्तो मान्छे त बार्गेनिङमा जाँदो रहेछ भने अब केपी ओलीले महाकाली गर्यो, गिरिजाले के गर्यो भन्ने कुरा गौण भएन र सर?
अब यसमा हामीले एउटा कुरो नेपालको राजनीतिलाई बुझ्दाखेरि अथवा विगत र वर्तमानलाई हेर्दाखेरि एउटा कुरामा प्रष्ट हुन जरुरी छ। त्यो के हो भने भारत 1947मा अङ्ग्रेजहरूबाट स्वतन्त्र भयो र स्वतन्त्र भइसकेपछि भारतले नेपाल मात्र होइन, नेपाल जस्ता साना साना छिमेकी मुलुकहरूसँग उसले के हो भनेदेखि अनुदारवादी नीति अवलम्बन गर्यो। त्यो भनेको जसरी के भने ब्रिटिसहरूले एउटा के भनेदेखि औपनिवेशिक नीति अवलम्बन गर्थे, त्यही नीति नै के हो भने भारतले पनि के भनेदेखि स्वतन्त्र भारतले पनि त्यही के भने अवलम्बन गर्यो। त्यो अवलम्बन गर्ने क्रममा चाहिँ उसले के गर्यो भने कुनै पनि यी के भने छिमेकी देशहरूको राजनीतिलाई पूर्णता आफ्नो कब्जामा राख्ने र आफ्नो कब्जामा के भनेदेखि राखेर आफ्नो नीति निर्देशनअनुसार चलाउने भन्ने किसिमको कुरा के ल्यायो। त्यो गर्नलाई उसले के गर्ने त, गर्न उसले रणनीति अख्तियार गर्यो भने त्यहाँ भएका राष्ट्रिय शक्तिहरूलाई एक आपसमा जुधाउने, अनि त्यसपछि त्यहाँको परिस्थितिमा अस्थिरता मचाउने, अनि त्यो स्थितिमा के भने आफ्ना निस्वार्थहरू पुरा गर्ने, आफ्नो भात बलियो पार्ने भन्ने कुरा रहेर आयो। अब तपाईँलाई म महेन्द्रको कुरामा आउनुभन्दा अगाडि म भन्छु, 2007 सालको क्रान्ति हुनुभन्दा अगाडि नेपालमा के भनेदेखि जहानिया राणा शासन थियो। जहानिया राणा शासन के नै भएकोमा राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रजातान्त्रिक आन्दोलन भयो 7 सालमा। त्यो 7 सालमा हुँदाखेरि त्यो आन्दोलनको पूर्णत डिजाइन गर्ने, त्यसलाई आर्थिक भौतिक लगायतका सम्पूर्ण सहयोग कसले गरेको थियो? भारतले गरेको थियो। अनि एकातिर के भने त्यो जुन भारतले जुन गरिरहेको थियो पछि के हो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक शक्ति र राणाहरूको बिचमा के द्वन्द्व भयो। त्यो द्वन्द्व गराउनमा पनि के भारतीयहरूको भूमिका थियो। त्यही द्वन्द्वको बिचमा अब के हो त भने दुइटै शक्ति, राष्ट्रिय शक्ति लडिसकेपछि त कमजोर स्थितिमा थिए। त्यही बेला 1950 को असमान सन्धि गरियो। राणाहरूले के भयो भनेदेखि आफ्नो बचे खुचेको आफ्नो शक्ति बचाउनको लागि पनि के हो त भने भारतले भने अनुसारको 1950मा के भने सन्धि गरे। त्यसमा के भने काङ्ग्रेस पनि के भने अब त आन्दोलन गर्न सहयोग गरेकै थियो, गरे। अब त्यसपछि आउनुहोस् 17 सालको काण्ड। 17 सालको काण्डमा कुनै न कुनै हिसाबले त्यो काण्डमा राजा र जुन काङ्ग्रेस बिचको के भने त्यो द्वन्द्व थियो। त्यहाँ त्यो द्वन्द्व गराउनमा पनि के थियो भने भारतीय सत्ता सरकारको पनि भूमिका थियो। किन बीपी कोइराला जब के भने 15 सालमा निर्वाचित भए, निर्वाचित भइसकेपछि उनले के भन्न थालेका थिए भने यो के भने नेपाल भनेको एउटा स्वतन्त्र के भने राष्ट्र हो, भारतले पनि यसलाई के भनेदेखि एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा सम्मान के भने गर्नुपर्छ भन्ने किसिमको के भनेदेखि धारणा थियो। अब तपाईँलाई 2009 सालको कुरा भन्नु के अरे 9 सालको के भनेदेखि कुरा हुनुहुन्छ, तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले नेपालले चाहिँ के भने भारतले चाहिँ नेपालमाथि भुटानमाथि कसैले आक्रमण गर्छ भने आफूमाथिको आक्रमण गरेको ठहर छ भनेर उनले दिए। त्यो भन्नुको अर्थ के हो भने यी दुईटै राष्ट्र मेरो संरक्षित राष्ट्र हुन् भन्ने कुरा हो, सुरक्षाको के भने जिम्मा मेरोमा छ भन्ने कुरा हो। त्यति बेला बीपी कोइरालाले 15 साल के भने त्यति बेला बीपी कोइरालाले त्यसको के भने विरोध के भनेदेखि गरे। त्यति बेला बीपी कोइरालाले विरोध गरे गर्दाखेरि अनि त्यसपछि के थियो भने भारतीय हिजो सासालो क्रान्ति गराइदिन सहयोग गर्ने हामी, अब फेरि हामीलाई नटेर्ने भन्दाखेरि के भन्छन् भने 2017 सालको जुन काण्ड छ त्यो 17 सालको काण्डमा कहीँ न कहीँ भारतीय सत्ता सरकार नै जोडिएको छ। अब आयो त्यति बेला त के थियो भने एकातिर नेपाली काङ्ग्रेसलाई भारतमा आश्रय पनि दिने, अर्कोतिर के भनेदेखि महेन्द्रलाई थामथुम पनि गर्ने दोहोरो भूमिकामा भारतीय सरकारले निभाइरहेको स्थिति थियो। त्यति बेला के भन्थे राष्ट्रिय शक्तिहरू अति कमजोर। राजाको स्थितिमा के थियो भने अब आफूले लिएको कदमलाई कसरी बचाउने भन्ने चिन्ता थियो, काङ्ग्रेसलाई के भने आफ्नो गुमेको हातको के भने शक्ति कसरी फर्काउने भन्ने के भने स्थितिमा थियो। त्यो भएको हुनाले त्यही बेला के हो त भने 1962मा भारत र के भने चिनको बिचमा युद्ध भयो। त्यसले अर्को के भने असमान अवस्था सिर्जना गर्यो। राष्ट्रिय शक्ति आपसमा, नेपाली राष्ट्रिय शक्ति आपसमा लडिरहेको स्थिति, छिमेकी मुलुक भारत र चीन आपसमा युद्ध गरिरहेको स्थिति, यस्तो असामान्य परिस्थितिमा जब भारतले के मूल्याङ्कन गर्यो भने यति बेला लगेर नेपालको भूभागमा लगेर आफ्नो सेना राखेर कब्जा गर्ने भने कसैले बोल्न सक्ने अवस्था छैन, किन राष्ट्रिय शक्ति त विभाजित छन् भन्ने हिसाबले भारतीय के सेना ल्याएर के भनेदेखि कालापानीमा राखेको हो। त्यो महेन्द्रले अनुमति दिएको होइन। ऊ त्यति बेलाको अवस्थामा के भयो त भने आँखा चिम्लिन नदेखे सर, जब मान्छेको शक्ति पुग्दैन नि, शक्ति नपुगेपछि अब जुझ्नुभन्दा नदेखे यस्तो गरेर पनि बचाउनु पऱ्यो नि, त्यो किसिमको के भने महेन्द्रको भूमिका हो। तर महेन्द्रले अनुमति दिएरै त्यहाँ के भने कालापानीमा भारतीय सेना बसेको होइन। अझ भारतीय सेनाले त त्यति बेला प्रश्न उठ्दाखेरि भारतीयहरूले के भने युद्धकालसम्मको लागि हो, हामीले अप्ठ्यारो परेको हुनाले त्यसपछि हामी फिर्ता हुने भनेर भन्ने गरेको थियो भन्ने कुरा पनि के भने आएको छ। त्यसकारण हामीले यसलाई इतिहासलाई के तोडमोड गर्नु हुँदैन भने कि महेन्द्रले त्यति बेला कालापानीमा भारतीय सेना आएर आएर बस्दाखेरि त्यसमा के भने जुन विरोध गर्नु पर्थ्यो त्यो विरोध के भने गर्न सकेनन्, तिनको कमजोरी रह्यो भनेर आरोप लाउन सकिन्छ। तर उनले अनुमति नै दिएर महेन्द्रले के भने भारतीय सेना बसेको भनेर भन्नुको अर्थ यसले के हुन्छ भने इतिहासकालदेखि नै फेरि नेपालका राष्ट्रिय शक्तिहरूको बिचमा द्वन्द्व गराउने, एक अर्कालाई आरोप प्रत्यारोप गरेर द्वन्द्व के भने गराउने, यो के भने फेरि के भने भारतीय षड्यन्त्रकै एउटा के भने जालमा पर्ने अवस्था के भने आउँछ।
हजुर, हजुरको जानकारीमा चाहिँ कतिवटा सन्धिहरूलाई तपाईँ भारतसँग भएका कतिवटा सन्धिहरूलाई तपाईँ असमान सन्धि सम्झौताको क्याटेगोरीमा राख्नुहुन्छ?
अब हेर्नुहोस्, पहिलो नेपालमा लोकतन्त्र के भनेदेखि प्रजातन्त्र के भने स्थापना भयो 7 सालको क्रान्ति। 7 सालको क्रान्तिकै के भने सेरोफेरोमा 1950 को सन्धि भयो। त्यो 1950 को सन्धि भनेको नेपालको के भन्ने हितमा धेरै कम, त्यो सन्धिको अधिकांश व्यवस्थाले एकतर्फी रूपमा भारतको हितको पक्षमा थियो। किन दुई देशको मुलुकमा जब सन्धि सम्झौता हुन्छ नि, त्यहाँ त के भने दुइटैको हित हेरिन्छ, दोहोरो पायो दोहोरो हितको कुरा हेरिन्छ।
दोहोरो फाइदाको कुरा।
तर एक कोरो के हो त भने भारतको के भनेदेखि हितको कुरा थियो।
अब म एक दुईवटा त्यसका कारण प्रोभिजन के म भन्छु। जस्तो कुरा के हो भने नेपाली सरह भारतीयहरूलाई पनि नेपालमा के भनेदेखि व्यापार व्यवसाय रोजगार गर्न दिनुपर्ने सबभन्दा के भने डरमर्दो एउटा प्रोभिजन
तब त सबै माडेहरू आएर यहाँ अनि
बस्यो है। त्यो किनभने ए भारत त एउटा समुद्र हो, त्यो समुद्रमा नेपालबाट केही के भने जनसङ्ख्या भारतमा गयो भने उसलाई केही फरक पर्दैन नि। समुद्रमा एक लोटा पानी, एक गाग्रो पानी लाँदा केही फरक पर्छ? नेपाल भनेको त एउटा के भनेदेखि कुवा हो नि, सानो छ नि त्यो जनसङ्ख्या पनि सानो छ। यहाँ भारतबाट एक थोपो जनसङ्ख्या आयो भने के हुन्छ? नेपाल त उथल पुथल हुँदैन। अब त्यो गर्दाखेरि त्यसरी गर्दाखेरि के हो त भन्दाखेरि नेपालीहरूको व्यापार व्यवसाय उद्योग धन्दा सबैमा भारतीयहरूको हात भयो। अहिले जुन कुरा गर्नु नि तपाईँले मारवाडीको कुरा हात गयो। रोजगारीमा पनि के नेपालीहरू त पढे लेखेको त थिएन,
गोल्छा, खेतान, चौधरी सबै के हो त?
व्यापारमा उनीहरूले पनि कब्जा गरे। अब त्यसपछि के हो त भने जुन रोजगारीको कुरा गर्नुहुन्छ, नेपालीको नै के जनशक्ति त के थियो भने चाहे के हिमालको भन्नुहोस्, चाहे पहाडको भन्नुहोस्, चाहे तराईको भन्नुहोस्, स्किल म्यान पावर त थिएन। अब स्किल म्यान पावर त के थियो भने भारतमा थियो, पढेको पनि थियो, लेखेको थियो, स्किल म्यान पावर थियो। त्यो भएको हुनाले के गर्यो त भने त्यो सबै म्यान पावर कहाँ आयो त? नेपालमा आयो गर्यो। नेपाली त केमा गयो त? नेपाली पढ्ने लेख्ने अवसर पनि पाएन। अनि एक थरी के पहाडको गयो, आर्मीमा गयो भनेदेखि त्यो के अरे ब्रिटिस आर्मीमा गयो, के अरे ब्रिटिस आर्मीमा अरे गोर्खा के अरे भर्ती केन्द्रमा गयो। अनि त्यसपछि अर्को के भनेदेखि तराईतिरको भारतमा के भनेदेखि मजदुरीमा गयो। यसरी नेपाल त के भयो भने त्यसरी किन नेपाली किनारा लाग्यो, एउटा किन आपत्तिजनक व्यवस्था त्यो थियो। दोस्रो कुरा के हो भने सीमाको कुरा थियो। किनभने ठुलो देश र सानो देशको बिचमा सबभन्दा सीमाको लागि सतर्क हुनुपर्छ कसले? सानो देशले। किन ठुलो देशको पेनिट्रेसन हुने अथवा उसको प्रभाव विस्तार गर्ने, सानो देशको राष्ट्रिय हितमा प्रतिकूल गर्ने असर पर्ने धेरै सम्भावना हुन्छ नि। आउँदाखेरि के गर्यो त भारतले भने वास्तवमा त्यति बेला जुन सीमा खुला राखिदियो नि, सीमा खुला राखिदिएको कारणले के हो त भन्दाखेरि नेपालमा के भनेदेखि भारत
मनोवैज्ञानिक रूपमा यो पनि मेरै राष्ट्र हो भन्ने,
हो भन्ने किसिमको मनोविज्ञान के भने उसले निर्माण गर्न खोज्यो। गर्दाखेरि सधैँभरि यहाँको नेपाली पिपुल जनताले के महसुस, त्यसमा पनि बढी गरेर हाम्रो तराई क्षेत्रकोले के महसुस गर्यो भने नेपाली जनताले कि जो चाहिँ के भने अलिकति राष्ट्रियताको कुरा गर्छ त्यसलाई के भन्दा त्यो मधेसमा टिक्नै दिएन, कुट्ने मार्ने विस्थापित गर्ने गर्यो।
समग्र मधेस एक प्रदेश,
अनि समग्र मधेसमा त के भन्ने भनेदेखि भारत जिन्दाबाद भनौँ भने त्यो तराईमा के भनेदेखि बस्न पाउने, खाना लाउन उठ्न बस्न पाउने भएन भने उसलाई के भने त्यहाँ टिक्नै दिएन। राष्ट्रवादी हाम्रो के भने मधेसी समुदायका मान्छेले त्यहाँ टिक्नै दिएन। त्यसले त्यो खुला सिमानाले गर्दाखेरि त्यसले गर्दाखेरि के हो त भने एउटा मनोविज्ञान नै के वस्तु भयो भनेदेखि भारतीयहरूलाई चाहिँ केही गर्नु हुँदैन है, एउटा खतरा छ भन्ने एउटा मनोविज्ञान के भनेदेखि दियो। अनि त्यसपछि के भने यो 1950 को जुन के भने सन्धि छ, त्यो सन्धिमा अन्य पनि यस्ता के भने धेरै के भनेदेखि प्रावधानहरू छन् त्यो राष्ट्रिय हित विरोधी। अब त्यसपछि आउनुहोस्, त्यसपछि के भने 7 सालपछि कोशी सम्झौता गरियो, गण्डक सम्झौता गरियो। कोशी सम्झौता गण्डक सम्झौताको के छ भने त्यसको 99% त्यसको लाभ भारतलाई, नेपाललाई के भने नहरदेखि लिएर 1% हेर्नुहोस्।
त्यो नहर सिँचाइ।
अनि त्यसपछि दोस्रो उसले के गर्यो त भनेदेखि नेपालमा के भनेदेखि यहाँ अस्थिरता सिर्जना गर्ने, यहाँका पार्टी पार्टीबिच झगडा लगाइदिने, दरबार र के भने पार्टीबिच धरा लगाउने, नेता नेताबिच झगडा लगाइदिने। अनि झगडा लगाएपछि सबैले गएर के अरे मलाई बचाइदियो भने कहाँ जानु पर्यो? दिल्ली गएर जानु पर्यो।
दिल्ली पहिला लैनचौरमा टिकट काट्यो।
अहिले त दिल्ली त अहिले जान थाले, पहिले त लैनचौर जाने काफी थियो जाने। अनि गएपछि के गर्ने त भनेदेखि अनि त्यही बेलामा त्यसो भने त्यही मौका कमजोर अवस्थामा आफ्नो स्वार्थ पुरा गरिहाल्ने भयो के भनेदेखि 7 सालपछि। अब त्यसपछि तपाईँले हेर्नुहोस् के भने म 36 सालको कुरा गर्छु। 36 सालमा यहाँ के भने विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलन भनेको के थियो त भन्दाखेरि दरबार र राजा र पार्टीहरूको बिचको त्यो सङ्घर्ष थियो। विद्यार्थी आन्दोलनको पछाडि दलहरू थिए, काङ्ग्रेस थियो, काङ्ग्रेस कम्युनिस्टहरू थिए। अनि पञ्चायतको पक्षमा को थियो त? राजा त हुने हो थियो, त्यो द्वन्द्व थियो। त्यो हुँदाखेरि के हो भने त्यति बेला वास्तवमा त्यो जनमत सङ्ग्रहको घोषणा गर्नुपर्ने आवश्यकतै थिएन।
त्यति बेला के भने इन्दिरा गान्धी भारतमा को प्रधानमन्त्री थिइन् भनेदेखि इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्। त्यति बेला सुनेअनुसार केलाई चाहिँ इन्दिरा गान्धीको एउटा के भने प्रस्ताव आयो इन्दिरा गान्धी तर्फबाट। त्यो के हो भने प्रधानमन्त्री सूर्यबहादुर थापालाई बनाइदिनु पर्ने यो 36 सालको हो। अनि जनमत सङ्ग्रहको घोषणा गरेर सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्थामा जनमत सङ्ग्रह गर्ने। अनि भित्री सहमति नै के हो भने त्यो जनमत सङ्ग्रहको मतदाता नावलीमा चाहिँ लैनेचोरले सिफारिस गरेका मान्छेहरू मतदाता नावलीमा नाम राखिदिनु पर्ने, भारतीयहरूको नाम राखिदिनु पर्ने र तिनीहरूलाई भरे गएर नागरिकता दिनुपर्ने। ती अधिकांश उनले दिएका नाम चाहिँ के हो भनेदेखि दोहोरो नागरिकता भएको थियो, भारतमा पनि थियो नेपालमा पनि थिए भन्ने राखिसकेपछि आखिर त्यति बेला के भनेदेखि राजा र पार्टीहरू के मिलेर होइन यस्तो मतलब यो जनमत सङ्ग्रह गर, जनमत सङ्ग्रह भनेको त जनता विभाजित गर्ने हो नि त। एउटा के भनेदेखि सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा उभिए, एउटा के भने बहुदलीय पक्ष विभाजित हुन्छ नि। त्यति बेला दरबारले उदारता देखेर होइन यो के भने बिना यो गर्ने भन्दा म दलहरूलाई स्पेस दिन्छु। त्यति बेला थोरै स्पेस दिए नि भएको थियो नि त। बीपी कोइराला त त्यति बेला चाहिँ के भनिरहेका थिए भने पञ्चायतमै गएर के भने भाग लिने, राजासँग मेरो घाँटी जोडिएको छ, पञ्चायतको सदस्यता चाहिँ लिनु पर्छ, होइन भने पञ्चायतमा पनि भाग लिने भनिरहेको थियो नि त बीपीले त। त्यस्तो स्थिति हो। अब त्यति बेला राजाले के उदारता देखाएर के हो भनेदेखि ल अब दललाई पनि स्पेस दिन्छु भनेको नि हुन्थ्यो, तर के भने त्यो स्पेस दिनै दिएन। त्यो झगडा के भने इन्डियनहरूले त्यो झगडा के भने लगाइकन राखेर अनि त्यो के शर्त थियो त भने कि सुधारिएको पञ्चायतलाई जिताउने। दरबार पनि मक्ख पऱ्यो कि अब पञ्चायत के भने आज के भने सहयोग लिएर जित्ने जितेपछि त भइहाल्यो नि भन्ने हो। जनमत सङ्ग्रहमा जिताइदियो पनि। मतदाता नावलीमा के भनेदेखि जम्मै के भनेदेखि दोहोरो नागरिकता भएका भारतीयहरूको नाम पनि समावेश गर्यो, नागरिकता पनि के भने दिलाइयो। दोस्रो के भने यो हो। अब तपाईँलाई आउनु छ 46 सालपछि त भन्नुहुन्छ भने 46 सालपछि त करिब करिब पनि यहाँका पार्टी नेता दिल्ली पनि होइन सिधै के भने लैन चोरले के भने चलाउने स्थितिमा पुग्यो। हेर्नुहोस्, जे भन्नु त्यही हुने। अनि त्यसपछि शक्ति आर्जन गर्नको लागि जस्तो के भने मान्छे शक्ति आर्जन गर्ने भगवान्को देवताको मन्दिरमा जान्छ नि, सबभन्दा के भने देवीको मन्दिर छ, त्यस्तै के भने यहाँका पार्टी र नेता त के भने शक्ति आर्जन गर्नको लागि दिल्ली जाने, दिल्लीका प्रभावशाली नेताको चरणमा के भने पूजा गर्ने, यस्तो किसिमको गलत हो। त्यति बेला हेर्नुहोस् त कति भयो, महाकाली सन्धि भयो। हेर्नुहोस् यो अहिले जुन आएको छ नि विवाद, त्यो महाकाली सन्धिमा त्यही कस्तो किसिमको छ भने कि वास्तवमा महाकाली भनेको सीमा नदी हो, त्यसबाट लाभ लिनुपर्ने भारतले आदि नेपालले आदि हो। तर त्यो सन्धि यस्तो गरियो कि 80% लाभ भारतलाई, 20% लाभ पनि त्यो पनि खटाएर दिने नेपाललाई। पानी यदि जम्मै अहिले के भनेदेखि भारततर्फ जान्छ। अहिले भारत के भनेदेखि त्यो के भनेदेखि महाकाली के भनेदेखिको जुन शारदा के भनेदेखि ब्यारेज छ त्यसबाट भारत हराभरा छ। नेपालमा के भने सुक्खा के भने लागेको के भने स्थिति छ, त्यसबाट उत्पादनमा भएको बिजुली सम्पूर्ण उसले उपयोग गरेको छ। अब महाकाली त्यो महाकाली सन्धि हेर्न त हेर्नुहोस् त कत्रो नेपालको राजनीति भयो। त्यो गर्नको लागि पहिला गिरिजाप्रसाद कोइरालाले सुरु गरे। गिरिजाप्रसाद कोइरालामा त्यो सम्भव भएन। सम्भव नभइसकेपछि आएर शेरबहादुर देउवाको पालामा पास हो। अब त्यो के भने भरे गएर के भने एमाले पनि के भने अहिलेका के भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यसमा ल्याप्चे छाप लाए। अनि अर्को के भनेदेखि माधव कुमार नेपालले पनि त्यसमा के भने समर्थन गराए। त्यही कारणले गर्दाखेरि एमाले फुटेर के भने एउटा वामदेवको नेतृत्वमा फुट्यो, पार्टी नै के भने त्यसको के भने विभाजन भयो। त्यो कारण के थियो त भने त्यस्तो के भने असमान सन्धि अथवा नेपालको हित विपरीत हुँदा पनि लु त काङ्ग्रेस त हिजोदेखि नै के भनेदेखि भारतमै जन्मियो, भारतमै हुर्क्यो, भारतकै आशीर्वादमा के भने राजनीति गर्दै आयो। उसले त लु त्यो गुण तिर्न गऱ्यो अरे के अरे। अब कम्युनिस्टहरू त भारतकै विरोध गरेर जन्मेका पार्टी हुन्। त्यो पार्टीको मूल पार्टीका मान्छे अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अनि लगायतका त्यति बेला प्रचण्ड थिएन, लगायतका के गरे भन्दै है मा है हाल के गरे त भन्दाखेरि त्यसको के समर्थन के भने यसरी गरे।
प्रचण्ड हालमा आएर प्रचण्ड पनि रकम चिपाउँदा उनकै घरमा बस्दा रहेछन्।
अनि यो 62-63 सालको जनआन्दोलन पछिको हेर्नुहोस् यहाँ। अब यहाँ हेर्नुहोस् त्यहाँ के छ भने पार्टीलाई आन्दोलनलाई उकास्ने पनि कुनै न कुनै भारतीयको हात छ, ज्ञानेन्द्रलाई निरङ्कुश सत्ता लिनुपर्छ भने उचाल्ने पनि उनीहरू नै छ, अनि त्यसपछि के अरे गणतन्त्र घोषणा गर्न लाउनु पर्ने उनीहरू नै छ। हेर्नुहोस् अब अहिले स्थिति। अब यी सबै कुरोले गर्दाखेरि के हो भने त्यस्तै भारतको सधैँभरिको नेपालप्रतिको अनुदार नीति के लियो भने नेपाली नेपाली बिचको झगडा लगाउने, नेपाली पार्टी पार्टी बिच लगाउने, नेपाली नेता नेता बिच झगडा लगाउने, अस्थिरता सिर्जना गर्ने अनि नेपालबाट के भनेदेखि अनुचित लाभ लिने।
महाकालीको पनि त्यस्तै छ।
उसका तिनवटा कुरा छन् उसको घोषित नीति भारतको। एउटा भनेको जुनसुकै तरिकाले नेपालको भूभाग कब्जा गर्ने। अहिले हेर्नुहोस् के को अहिले त्यो कालापानी, लिपुलेख, लिम्पियाधुराको एउटा मात्रै कुरा हो र नेपालको अझ के भने दक्षिण सिमानामा जुन हाम्रो तराई मधेस र भारत जोडिएका छ त्यसमा सिमानामा कति के भने जमिन मिचिएको छ। त्यहाँको के पिल्लरहरू पनि उखाल्दै फ्याँक्दै गर्ने यता सार्ने। अब त्यो त्यताको भारतीयको भनेदेखि त्यो प्रहरीहरूले, सशस्त्र प्रहरीहरूले त्यो नेपालीहरूलाई सिमाना, मैले हिजो पनि पत्रिका देखिरहेको थिएँ, त्यो सिमानाबाट के भनेदेखि त्यो 10 गजमा आएर ऊ के भनेदेखि ऊ आएर बसेको छ, भारतीयहरूले बाली नाली ल्याएर बसेको छ, नेपालीहरूलाई के भनेदेखि त्यो छेउ पनि जान दिँदैन। त्यस्तो किसिमको अत्याचार अहिले के भने तराई एउटा त भूमि कब्जा गर्ने उसको नीति।
समग्रमा असमान सन्धि सम्झौताको अध्ययन गर्दा प्रत्येक पटक भएका सन्धिहरू असमान छन् भारतसँग गरेका, र प्रत्येक असमान सन्धि गरिदिए बापत यहाँ नेताहरू उम्रेका छन्। त्यो दिने गिभ अनि टेकिङमा चाहिँ आफू नेता भएका छन्।
बस बस ठिक ठिक ठिक।
अब यो रत्न पार्कमा उफ्रिएर हैन विश्लेषण गरेर मात्रै अतिक्रमित भूमि फिर्ता आउँछ त सर?
अब तपाईँले एउटा बडो के अरे गजब कुरा गर्नुभयो। अहिले कालापानी, लिपुलेख, लिम्पियाधुरा एउटा सर्पको मुखमा परिसकेको एउटा भ्यागुतो जस्तो हो। त्यो सर्पको मुखबाट बाहिर निकाल्नुपर्ने अहिलेको अवस्था छ। सर्पलाको मुखमा परेको भ्यागुतो निकाल्नको लागि तपाईँले नैतिक रूपमा, भौतिक रूपमा विभिन्न तरिकाले सर्पको दाँतै झर्ने गरेर हिर्काउन सक्नु भयो भने त्यो भ्यागुतो छोड्दैन क्या।
कूटनीतिक पहल भनेको छ।
म
कूटनीतिक पहल गर्न सरकार नेता असक्षम छ, किनभने तिनकै आशीर्वादबाट बनेको। सेनाको परिचालन गरौँ, सेनाको गोली नै भारतले दिन्छ। अनि मैले समग्रतामा यही कार्यक्रममा त्यो फिर्ता हुँदैन, बेकारको 10-5 दिनको नौटङ्की हो, हामी पनि भिडियो सिडियो बनाउँछौँ, न्युज लेख्ने हो, त्योभन्दा बाहेक केही पनि होइन भन्न मिल्छ
होइन, मिल्दैन त्यो। अब हेर्नुहोस्, तपाईँलाई के हुन्छ भने कुनै पनि देशको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनता हो।
सर?
कुनै पनि देशको लागि निर्णायक र महत्त्वपूर्ण भनेको जनता हो र पार्टी, नेता, राज्यका के भने संयन्त्रहरू यदि के हो भने जनताको भावना विपरीत, जनताको चाहना विपरीत गए भने तिनीहरू के टिक्न पनि सक्दैनन्। र पार्टी
एकजनाले सर क्या प्रचण्डलाई तपाईँहरूले ल्याएको व्यवस्था भएन भनेर सोधे भनेको थिए। प्रचण्डले उसलाई के भनेको रहेछ भने तैँले खोज्या जस्तो व्यवस्थाको निम्ति यहाँको जनताको स्तर पनि त्यही हुनु पर्यो नि, तैँले बोले भनेर भयो भनेको थियो क्या।
होइन, अब यसमा के हो जस्तो अहिले यसैलाई तपाईँले भने ठिक कुरा गर्नु, कहिलेकाहीँ जनताको गर्ने सचेतता भएन भने पनि कैयौँ समस्याहरू हुन्छ, तपाईँको भनेको कुरा ठिक हो। तर के हो भने जनता नै के भने अन्तिम शक्ति हो। अब तपाईँ हेर्नुहोस् अहिले होइन अहिले
तपाईँले भन्न त भन्नुभयो नि सर जनता अन्तिम शक्ति हो। नेपाली जनता कस्तो छ, चुनावमा जबरजस्ती उम्मेदवारसँग व्हिस्की बियर मोज मस्तीको पैसा लिने अनि त्यही नेताबाट चाहिँ विकास समितिको एक्सपेक्टेसन गर्ने गोप्ते जनताहरू पनि छन् त।
अब हेर्नुहोस्, अब अहिले भन्दैछु, अहिले तपाईँ हेर्नुहोस् नेपालको जनताहरूमा केही होला त्यस्तो के बिग्रिएको, तर आम रूपमा के छ त नेपाली जनताको हेर्नुहोस्, नेपाली जनतामा एउटा के चाहिँ रहेको छ भने नेपाल हिजो अङ्ग्रेजहरूले त्यत्रो विशाल भारतलाई निल्यो, साम्राज्यवाद कायम गर्यो, तर हामी नेपाललाई के भनेदेखि त्यसबाट हामी बच्यौँ। ब्रिटिसहरूसँग अङ्ग्रेजहरू सङ्घर्ष गरे पनि हाम्रो स्वतन्त्रता र स्वाभिमान बचायौँ भन्ने किसिमको एउटा के छ, उनीहरूलाई त्यो किसिमको उच्च मनोबल छ। नेपालीहरूमा के छ, अरू सबै चिज उ गर्नुहोस्, यहाँको एउटा के भने मनोविज्ञान के छ भने कसैले हेपो भने, उसको स्वाभिमानमा कसैले धक्का पुर्यायो भने अथवा उसको भूमि कसैले मिचो भने त्यति बेला नेपाली जनता बौलाउँछ। तपाईँले देख्नुहोस् हिजो के भने के थियो भने यो भूकम्पपछि के भनेदेखि भारतले नाकाबन्दी लगाएको थियो नि, त्यति बेला भारतको के मूल्याङ्कन रहेछ भने यहाँ नाकाबन्दी लगाएर तेल सेल ग्यास बन्द गरेर जनताले विद्रोह गर्छ अनि यहाँका नेताहरू फेरि दिल्लीमा दौडेर आएर चरणका दास हुन्छन् भन्ने रहेछ। तर जनताले त्यति बेला के हो भने जब स्वाभिमानको प्रश्न आयो नि, ए सरकार त के भने झुक्लास, इन्डियासँग नझुक, बरु हामीलाई तेल चाहिन्न, हामीलाई के भने ग्यास चाहिँदैन, हामी भोक भोकै भए पनि राष्ट्रियताको लड्छौँ भनौँ नि। त्यही जनमत होइन त अहिले के भने केपी शर्माले पाएको है। त्यसकारण नेपाली जनतामा एउटा के भने राष्ट्रिय स्वाभिमान र देशभक्तिप्रतिको ठुलो एउटा के भनेदेखि प्रतिबद्धता र संवेदनशीलता छ। अहिले नेपाली जनतामा हेर्नुहोस्, तपाईँले कसै कोही मान्छे हिजो के भने सामान्य एउटा अहिले भारी बोक्ने मान्छे पनि हाम्रो देश खाने लिपुले, हाम्रो देश काला पानी खाने त्यो आएको छ।
त्यो चाहिँ छ आएको,
त्यसकारण यो जनतामा यो जागरण आएको होइन,
तर एक दर्जन असमान सन्धि सम्झौता पश्चात यो जागरण आयो।
अब यो जागरण आएको छ। त्यसकारण मलाई के लाग्छ भने यो जागरणको अगाडि पार्टीले के भनेदेखि नेताहरूले लुरु लुरु यो जनताको भावना नेतृत्व गर्नुपर्छ, गर्न सकेनन् भने ती पार्टी रातोरात समाप्त हुन्छन्, ती नेताहरू रातोरात समाप्त हुन्छन्। त्यसैले हिजो भारतले खुवाका पिलाका चलाका मान्छे पनि त अहिले के बोलिरहेको छैन, हाम्रो कालापानी फिर्ता गर्छौँ भनेको छैन।
त्यो त भन्न चाहिँ थालेको छ, अझ सर्वदलीय बैठक पनि डाकेको छ
त्यो भनेको कारण के हो त? त्यो भन्नुको कारण के हो त भन्दाखेरि अब यो जनताको भावनाको हामीले नेतृत्व गर्न सकेनौँ भने, जनताको के भनेदेखि यो देशभक्तिपूर्ण भावनाको कदर गर्न सकेनौँ भने हाम्रो पार्टी पनि रहँदैन, हाम्रो राजनीति पनि रहँदैन भन्ने फिल गरेर नै गरेको हो। त्यसकारण मलाई के लाग्छ भने अब अहिले स्थिति के भने जुन जनताबाट जसरी जागरण भएर आयो, अब भारतले यहाँका नेता पार्टीलाई खेलाएर मात्रै यो समस्या समाधान हुँदैन। भारतले यो नेपालको तपाईँले फिर्ता हुँदैन कहाँ भन्नु नि, भारतले यो के भने नेपालको के भने जुन के भने भूभाग उसले मिचेको छ त्यो फिर्ता गर्नै पर्छ। किन फिर्ता गर्नुपर्छ भन्नुहुन्छ भने भारतले पनि यो फिर्ता गरेन भने करिब करिब नेपाललाई, नेपाली जनतालाई भारतले एउटा शत्रु पङ्क्तिमा धकेल्छ र शत्रु पङ्क्तिमा धकेल्छ।
पाकिस्तान जस्तै।
पाकिस्तान र भारतको त के भन्दा धर्म संस्कृतिले उनीहरूलाई के भनेदेखि अलग अलग ठाउँमा राखेको छ, अर्कै स्पिड छ। नेपालमा त धर्म संस्कृति इतिहासले जोडेको छ नि त जनता जनता बिचको सम्बन्ध। त्यो भएको हुनाले जुन के भने सब त्यसमा के भने शत्रु पङ्क्तिमा नेपाली जनतालाई धकेल्दाखेरि त्यो भारतको लागि सुरक्षाको लागि पनि ठुलो के खतरा उत्पन्न हुन्छ। दोस्रो यो कुरा भारतीय जनताले मान्दैन। भारतीय जनता के भन्छ भने अहिले पनि भारतीय जनता हेर्नुहोस्, यहाँ हिजो के भने मोदी सरकारले नाकाबन्दी लगायो, भारतीय के भनेदेखि यहाँ पशुपतिमा दर्शन गर्न आउनेदेखि लिएर अनि जनकपुरमा के भने राम सीताको राम जानकी मन्दिरमा के भनेदेखि आउने काहीँ कोही अवरोध भयो। जनताले भने नि, उसले त के भन्यो, भारतीय र नेपाली जनता बिचको त हाम्रो धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ भनौँ, कोही गरेन। के भनौँ भन्दाखेरि त यो त गरेको त मोदी सरकारले पो भन्यो त हो। अनि भारतीयहरूले पनि के भने भारतमा पनि त्यति बेला नाकाबन्दी समय ठुलो एउटा जनमत निर्माण भयो। के हो भने यो हाम्रो यो नेपाल भूमि त पुण्य भूमि हो। हिजो ब्रिटिसहरूले के भनेदेखि बिथोलियो के भनेदेखि भारतको धर्म संस्कृति, तर अछुत रहेको धर्म संस्कृति पूजनीय भूमि भनेको देवभूमि भनेको त नेपाल हो।
तपाईँको एन्सर चाहिँ कस्तो आयो भने अन्डरस्ट्यान्डिङ लेभलमा भारतले पनि अब इमोसनली यो कुरा रियलाइज गर्।
गर्नुपर्छ। यो के भने तपाईँले यो त तपाईँले यो बढ्दै गयो भने यो भारतीय जनताको तर्फबाट पनि यसो के हुन्छ भनेदेखि यो सरकारको कदमको पनि विरोध हुन्छ। हेर्नुहोस् यो स्थिति छ। अहिले पनि कुनै आयो इन्डियामाबाट के भने आवाज एउटा भारतीय जनतामा आइसक्यो भने यो के भने मोदी सरकारले बिना बित्तामा छिमेकीको जमिन मिचेर किन यो दुश्मनी लिएको यसले भन्न त हालिसक्यो नि त मान्छे। के भारतमा जमिनको कमी छ? त्यसको लागि हामी जस्तो उसो छिमेकी सानो मुलुकको के भनेदेखि अलिकति के भने जमिन कब्जा गर्नु जरुरी छ? त्यस्तो घिनलाग्दो काम गर्नुहुन्छ? गर्न लड्नुपर्छ भने सक्नुपर्छ भने त चिनसँग लड्नु नि, अर्को अमेरिकासँग लड्नु नि। जो छिमेकी सधैँभरि के भने भारतप्रति सहानुभूति राख्छ त्यसलाई मिच्ने त्यो पनि मानवीयता हुन्छ त्यो भने। त्यो भएको हुनाले अब मलाई के लाग्छ भने कि यो यस्तो बढ्दो भने पहिलो त मलाई के लाग्छ भने भारतीयले होइन होइन त्यो होइन, नेपाल त हेर्नुहोस्, मलाई त हेर्नुहोस् अहिले जबको अखण्ड जुन भारत छ त्यो नरहन सक्ला।
कतिपयले त अब यो देशै रहँदैन अब देश।
किनभने हिजो के भन्ने ब्रिटिसहरूले भारतलाई एकीकरण गर्नुभन्दा अगाडि 610-15वटा के राज्यहरू थिए।
त्यो त के अरे भारतीयले एकीकरण गरेको होइन नि, ब्रिटिसहरूले गरिदिएको। नेपाल त के हो त भने नेपालीहरूले नै आफैले एकीकरण गरे। पृथ्वीनारायण शाह नेपालभित्रकै त हो नि, आफैले एकीकरण गरे। र सधैँभरि के हो त भनेदेखि अरू अरू सबै चिज गर्छ। जब यहाँ के कुनै राष्ट्र विघटनको कुरा गर्नु आउनुहोस् त यहाँ जनता बौलाउँछ, त्यसलाई छोड्दै छोड्दैन, कुनै मतलब हुन्छ। हिजो सिके राउतले
भनेपछि यी जनताको सेन्टिमेन्टको अगाडि हाम्रो देशको सरकार पनि यो कुरालाई सम्बोधन गर्न बाध्य भयो। अहिले टास्कहरू गरिरहेको छ, कूटनीतिक पहलमा जुटिसक्यो, भारतले पनि रियलाइज गर्छ र यो कुरा सामसुम हुन्छ, यसको समस्या
यो गर्नुपर्छ, उसले गर्छ, होइन यो समस्या समाधान हुन्छ। भएन भने यो इस्यु बढ्दै गरेर जान्छ भने हेर्नुहोस्, यो रोक्नु कसैले रोक्न सक्छ? अहिले के भने पार्टीले त्यो उठाउन सकेनन्, ओलीले उठाउन सकेन, प्रचण्डले उठाउन, शेरबहादुरले उठाउन सकेन भने नयाँ नेता जन्मिन्छ, त्यो नेताले लिएर आन्छ। यो त लगेर के भने अन्तर्राष्ट्रियकरण गर्छ, अनि अन्तर्राष्ट्रियकरण गर्दा अन्तर्राष्ट्रिय अदालतमा यो इस्यु गयो भने त प्रमाणबाट त के भने लिपुलेख, लिम्पियाधुरा, कालापानी त के भने नेपालको देखिन्छ। त्यो मुद्दा त के भने त्यो मुद्दा अन्तर्राष्ट्रिय कोर्टमा गयो भने त भारतले जित्ने त सम्भावनै छैन नेपाल। त्यस कारण त्यो हार्ने काम किन गर्छ भारतले? छिमेकी पनि के गुमाउने, मुद्दा पनि हार्ने, अन्तर्राष्ट्रिय पनि अर्काको भूमि मिचेको भने बदनाम हुने गर्दा मलाई लाग्छ के भने यो के भने भारतले बुद्धिमत्तापूर्ण तरिकाले के भने यो मोदी सरकारले यो इस्युलाई सेटल गर्छ भन्ने मलाई विश्वास छ।
हस् त वर्ण सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।